साथीहरू, म चाहिँ यहाँनिर आज मुन्टो टिप्दैछु। मुन्टो मुन्टो होइन, मुन्टा चाहिँ हो। है, इस्कुसको मुन्टाको कसलाई मनपर्छ साथीहरू? ल हेर्नुहोस् साथी, हरियो हरियो अर्ग्यानिक ताजा ताजा मुन्टा। के गर्नु साथीहरू, तिउन छैन, आलु नि सिद्धिनु आँट्यो, दिक्क वाक्क भए पनि खानै पर्यो साथीहरू, के गर्नु। साथीहरू, हाम्रो चाहिँ घरकै आँगनमै भनौँ न, अब यहाँ इस्कुस छ र सजिलो, यहीँदेखि टिपो। यो घामले गर्दाखेरि केही देखेको भए पो मरिजाउँ साथीहरू। हेर्नु न कस्तो चाहिँ देखेको होला हौ। हेलो एभ्रिवान, नमस्ते, टासिदिले बिहान बिहानै गुड मर्निङ भन्दै भिडियो स्टार्ट गरेको साथीहरू। के छ कसो छ, सबैजना सन्चै हुनुहुन्छ होला? अनि हामी पनि ठिकै छौँ। अनि म चाहिँ यहाँनिर बिहानै यहाँ तरकारी मुन्टा टिप्दै भिडियो स्टार्ट गरेको। पानी उयो किन यो चलाएको त्यो पानी आऊ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। आजको दिनमा पनि म के के गर्छु, कसो कसो गर्छु त्यही हो। अनि अब भिडियोमा भ्युजहरू त अब त्यस्तै भइरहेछ, त्यही पनि भिडियो गर्नु छोडेको छैन मैले। अनि साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर आउनुहोला, जोडिनुहोला, सपोर्ट गरिदिनु होला भन्दै म भिडियोलाई स्टार्ट गर्छु। अब म बिजी बिजी नै छु किनभने होइन, त्यही भएर म कामतिर लागेँ। अब एउटाले कुटे खायो, पानी नआएर कस्तो बिजोग भइरहेछ। अब कुटे खायो, किन त्यो पानी खोलिस्? हाँ खोज, बल्ल बल्ल आएको पानी तिर खुस्काएर पो चलाउँदै रहेछ है। मुन्टा चाहिँ म यसरी केलाउँछु साथीहरू, सबै चट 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 फ्याल्ने हो, एकैचोटि फ्याल्नुपर्ने चिजहरू। पानी नआएर साथीहरू कस्तो बिजोग भइरहेछ भनेदेखि बल्ल बल्ल आएको पानी पनि पर खोलेर खेल्दै रहेछ है, कुटै खोजेर। यो चाहिँ फर्सीको हो कि, यसलाई चाहिँ म बोका तास्छु, इस्कुसको चाहिँ तास्दिनँ। नानी चाहिँ सुताइरहेको छ कि साथीहरू सानो चाहिँ, त्यही भएर मात्रै हो भिडियो बनाउनु पाएको, नत्र त के पाउँथ्यो र। अब एकछिनमा उठ्छ अनि भिडियो बनाएको बनायो, दिमाग खराब गर्छ उठेपछि काम गर्नु पऱ्यो, नानी बोक्नु पऱ्यो, बोक्दा पनि फेरि चुप्लाएर बस्ने खालको छैन, रुको गर्छ। आज त साथीहरू, आज होइन हौ, धेरै दिन भयो घाम लागेको, घामले पोलेर मार्ने भने दिउँसो त साह्रै गाह्रो बनाउँछ, के गर्नु र। जे होस् दसैँ चाहिँ राम्रो हुने भयो, घामै लाग्यो पनि होइन, त्यो पानी परेर त्यो सिकसिक हुनुभन्दा त घाम लागेर बरु घाम लागेकै ठिक छ भन्दैछु। के हुन्छ, दसैँ पनि आइसक्यो, घर लिपेको छैन हौ मेरो त। बिहान यसरी भात तिन बनाइदिँदै ठिक्क, अनि त्यहाँदेखि दिउँसो बस्तीको छेउमा गयो आयो, फेरि घरमा खाजासाजा बनाउँदा ओर्दाखेरि दिन गइ पो हाल्छ। अनि कुन बेला चाहिँ घर लिप्नुपर्ने हो कुन, राति राति उठेर त म त लिप्नु सक्दिनँ, म त फेरि राति उठ्नु भनेपछि त मेरो त नि बरु मारोस्, बरु म राति उठेर काम गर्दिनँ, त्यस्तो लाग्छ त साथीहरू। अनि अब भ्यायो भने बिहान अलिक लिप्नु भनेको खोइ त नि, नानी हेर्ने मान्छे नै आएन, नानी हेर्ने मान्छे आएको भए त गर्नु पाउँथ्यो अलिअलि, नानीहरूले मान्छे नआएपछि। अब यसलाई साथीहरू काट्ने हो मजाले। कहाँ राख्यो चक्कु? मेरो न्यू ब्रान्डेड चक्कु यहाँ। काट्ने अनि मात्रै धुने ल। अनि त्यस पछाडि एकदम हतारमा छु कि कान्छीमा आइगयो भने त घर पनि लिप्नु पऱ्यो अलि भनेर सोचिरहेको छु। आउने थाहा छैन अहिलेसम्म। पानी पनि के खालको आउँछ आउँछ, म त लुगा खोलेर तमास गर्दै रहेछ। अब खाएको त एउटाले यसो गर्छ र म दिमाग खराब। अब एकछिनबाट लुगा खोलेर पानीमा भिजेर एकछिनबाट आएर लुगा लगाइदियो भनेर रुएर रिस उठाइहाल्छ मलाई। एकछिन है पखै पखै ल एकछिन तेरो त। पानी नआएर पानी बल्ल बल्ल आएको यसले।
साथीहरू हेर्नु हाम्रो के अरे आलुको हालत त यस्तो भइसकेको छ त, खै त कहाँबाट राखौँ। हेर्नु न साथीहरू, जुङ्गादारी जम्मै आइसकेको छ नि हो। यो जुङ्गादारीहरू सबै उखालिदिनुपर्छ। खानासाना खाइवरी फेरि मेरो ड्युटीतिर आएको छु होइन। यस्तो साह्रो घाम लागेको छ कि छाता नि ल्याइएन, छाता ओढेर बस्ने टाइम पनि हुँदैन। हेर्नुहोस् होइन, टिलो सार्नु पर्यो, यता कुद्नु पर्यो उता कुद्नु पर्यो। त्यही भएर आज चाहिँ म एक्लै छु, छेक्नु सक्छु कि सक्दिनँ थाहा छैन। अनि आज चाहिँ हाम्रो एउटा सदस्य घटेको छ कि, त्यही भएर पनि सक्छु कि भनेर चाहिँ म एक्लै आएको छु। सकिन्छ सकिँदैन थाहा छैन। ल यो एउटा भइगयो, यहाँ चाहिँ दुईवटा मात्रै छ आज। एउटा चाहिँ आज गयो उसको गन्तव्यतिर, अब त्यसको धेरै धेरै आयु छैन कि, अनि त्यही भएर अस्ति नै लाने थियो तर लगेको थिएन। कहिले लान्छ कहिले लान्छ कहिले लान्छ भन्दै अहिले चाहिँ लगेको छ आज अघि बिहान। अनि म खुसी छु एउटा घट्दा नि, तर के गर्नु फेरि पो थपिहाल्छ र पो गाह्रो पर्यो त। त्यो सानो पाडा चाहिँ छ नि साथीहरू, अस्ति नै चाहिँ त्यो पाडा सानो चाहिँ थिएन होइन, अन्त ठुलो चाहिँ बेचेपछि पाडा सानो पनि ल्याएको भर्खरै होइन। अनि फेरि तिनवटा बनाएको, अब फेरि अरू पनि थप्ला जस्तो कुरा भइरहेछ यहाँनिर। मलाई पो गाह्रो भयो त। अब यहाँ म थोरै घाँस काट्नु पऱ्यो, अनि घाँस काटेर मात्रै खोल्नु पऱ्यो। खोलेर यहाँ घाँस खाँदै बस्छ, त्यतिन्जेलमा मेरो काम चाहिँ भ्याउनु पऱ्यो भनेको अब हुन्छ हुँदैन। साथीहरू यो हँसिया रहने हँसिया बिर्सिने रोग मेरो कहिले पनि गएन। अघि वस्तु बाँधेर घरमा पुगेर पनि फेरि हँसिया माथि नै रहेछ र फेरि फर्केर लिनु गएर आउँदैछु साथीहरू। साह्रै गाह्रो भयो त। म त घर पुगिसकेँ अब। साह्रै यो फोनले दिमाग ठिस ठिस बनाइसकेछ, ठिस। हेर्नु न साथीहरू, जहिले बटारेर मुला सागले के खोज्छ यति साह्रो, बटारेर बटारेर हैरान बनाएछ नि। लु लु यहाँ ल साथीहरू, घाँस हाल्नु आएको म, रात पर्यो। अनि अघि चाहिँ अब बिजी भएर भिडियो बनाउनु पाएन। जहिले पनि यस्तै छ साथीहरू, मेरो त ड्युटी नै यही छ। अनि अब भिडियो बनाउँदा बनाउँदै बिजी भएपछि अब यत्तिकै भिडियो त्यत्तिकै बनाउनु नपाइकन दिन जान्छ। अनि यसो घाँस हाल्नु आएको बेलामा हल्का यसरी उकालो ओह्रालो हिँड्दाखेरि भिडियो बनाउने हो। अनि अब घाँस पनि लाएर अब घरतिर हिँडेको, घरमा गएर अब फेरि भात पकाउनु पर्ने छ हौ साथीहरू। के गर्नु, आफै यता पनि आफै, उता पनि आफै, तल पनि आफै, माथि पनि आफै, कति गर्नु, दिक्क लागिसक्यो साथीहरू। अनि अब एकछिन आराम, घरमा गएर पनि यहाँ हेर्नु न रात पऱ्यो। आज त अहिलेसम्म त पानी परेको छैन कि, अब चाहिँ पर्ला जस्तो छ। हेर्नु न परतिर हेर्नु न अँधेरो भइसक्यो साथीहरू। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि जतिजनाले पनि हेरिदिनु भयो सबैजनालाई धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। Bye bye, bye.